जात्रा भनेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि यो छोरा प्रताप सिंहको छोरा मर्दाखेरि चाहिँ नि अनि गाई जात्रा निकालेर रानीलाई रमाइलो गराउने भएको हुनाले चाहिँ नि रानीलाई रमाइलो गर्नको निमित्त यो उसमा के अरे राजाले, प्रताप सिंह राजाले चलाएको चिज हो यो।
त्यति अलिक ठुलो गरी बोल्नेले आज के अरे हामी अब लाखे जात्रा, गाई जात्रा, लाखे जात्रा, हिले जात्रा गर्छौँ भनेर चाहिँ ढोल पिटेर हिँडिन्थ्यो।
अब हामीले पनि गर्ने, हाम्रा छोरा भतिजाहरूले नातिहरूले पनि गरिराखेका छन्, गर्छौँ हामी। अब अहिले ललितपुर, भक्तपुर, काठमाडौँ, खोटाङ, भोजपुर, ओखलढुङ्गा सबैतिर हाम्रो यो चलि गरिराखेका छौँ।
बोका काटेर जात्रा निकाल्थ्यो। अनि सबै कन्या केटीले पूजा गर्नुपर्ने। पूजा गरेर चाहिँ अनि त्यो प्रसादहरू अब जात्रा नचाहे नचाहे नचाहेर चाहिँ अनि त्यो समय बोजी सबै गरेर त्यो बोकाको ऊ प्रसादहरू खान्थ्यो।
अबका पिँढीहरूले यिनै पौराणिक कुराहरूलाई सम्झेर, बुझेर, मनन गरेर, अध्ययन गरेर कसरी हो यसलाई हाम्रो सांस्कृतिक धरोहरहरू राख्ने, संरक्षण राख्ने भन्ने कुरोलाई विचार गरेर सोही अनुसार आफूभन्दा ज्येष्ठ नागरिकहरूको नीति निर्देशनलाई पालन गरेर लैजानु पर्दा राम्रो होला भन्ने म ठान्दछु।
शोकाकुल अवस्था चाहिँ निवारण गर्ने भन्ने हिसाबमा हाम्रो मात्र होइन, दुनियाँ संसारमा सबैको यस्तै किसिमको शोकाकुल हुन्छ भन्ने हिसाबले यो जात्रा निकालिएको हो।
उस बेला अलिक पैसाको घटी बढी थियो, पैसा पाइँदैन थियो। बडा काम गर्नलाई थोरै पैसा थोरै काम हुन्थ्यो। अचेल धेरै पैसा धेरै काम छ।
जीवनमा पर्ने नराम्रा कुराहरू चाहिँ सदाको लागि हटोस् भनेर हाम्रो ठाकठुके प्रदर्शन हुन्छ, जुन नेवार जातिको अत्यन्त लोकप्रिय नाच हो, ठाकठुके प्रदर्शन हुन्छ। त्यसै गरी हामी लाखे जात्रा पनि गर्छौँ। हास्य व्यङ्ग्यहरू लगायत सबैले कामना गर्दै हामी आज चाहिँ भक्तिभाव, विशेष गरेर भक्तिभावबाट चाहिँ उहाँहरूको चिर शान्तिको कामना गर्छौँ।